Welcome to my blog, Seema Thapa ब्लगमा यहाँ सबैजना स्वागत छ। आज चाहिँ फेरि पनि नयाँ ब्लग लिएर आएको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै ठिकै छु, ठिक छु। र अब चट्ट परेर कहाँ हिँडेको होला भन्ने सोच्नुभयो होला। म चाहिँ आज दाइको व्रतबन्धन छ, व्रतबन्धनमा निस्किन लागेको, पशुपति जान लागेको छु। अनि म तपाईँहरूलाई आजको मेरो आफन्तहरूसँगको भेटघाट है, सबैको अब त्यहाँको रमाइलोहरू मैले ब्लगमा लिएर आउनेछु है त। फाइनल्ली गाइस पशुपतिमा आइसकेँ। भाइ पनि मलाई यहाँ पिकअप गरिसके। हा, सबैजना आइसके। हा हगान सर,
सबैजना अब कोही आए कोही आएको छैनन्, त्यस्तै छ।
यो पशुपतिमा तपाईँहरू आउनुभएको छ भने एकदमै सुविधा, यो वासरुमको सुविधा है चाहिँ एकदमै खुसीको, यस्तो वासरुम चाहिँ हुनुपर्छ। त्यो चाहिँ पुरै सरसामानहरू, पूजा गर्नेको सामानहरू पाउने ठाउँ चाहिँ हाम्रो त्योभन्दा अगाडि भइरहेछ, हामी अगाडि जाँदैछौँ। कति धेरै हिँड्नुपर्ने क्या यहाँ त। तिजमा त झन् यस्तो हुन्छ भिड, पुरै गेटदेखि लाइन लाग्छ।
तिजमा शिवरात्रिमा होइन होइन।
ओ my God, यो गर्मी। शिवरात्रिमा पनि बहुत उस हुन्छ मान्छेहरू।
बिहान 5 बजी आए पनि
5 बजी कुरा गर्छ, 3 बजे 2 बजे आएर बस्छ
7-8 घन्टा कुर्नुपर्छ लाइन।
मेरो भ्लगमा। गाइस म ल पूजामा आइसकेँ। बुवा आन्टी अनि हाम्रो उहाँ चाहिँ मेरो आमा
सानी मामा।
सानो बुवा हुनुहुन्छ, उता बुवा। Welcome छ बुवा, हाई गर्दैछु न।
हाई।
खै त तपाईँको गाडी?
हाई हाई।
ल तपाईँलाई म भोलि बिहान देख्नुहुन्छ मेरो युट्युबमा है।
ल हाम्रो अमृत पनि त्यस्तै उता कपाल काटे।
ल दाइलाई पनि यता तयारी गर्दैछौँ। दाइ ओइ सुरेश
अनि भान्जी के छ हालचाल?
बाहिर आधी घन्टा यता र उता यता गेटमा भन्यो, फेरि उताको गेटमा गएको है। मामा हजुरले हो कपाल काटिदिने?
हजुर।
दादा कस्तो फिल भइरहेछ कपाल काट्दा?
कस्तो न कस्तो।
आज त नयाँ अनुभव बटुल्न लागिसक्यो त। भोलि आएर टोपी लाएर हिँड्नुपर्छ।
आजबाट लाउने नि, किन भोलि कुर्ने?
ए आजबाटै जाडोको टोपी ल्याइदिन्छ है भयो।
जाडोको?
जाडोमा लाउने टोपी हुन्छ है त्यस्तो टोपी।
ए ए
क्याप लगाइछ नि, क्याप लगाए हुन्छ त।
रुमाल बान्ने क्याप लाउने त्यही त हो नि।
अगाडि अगाडि जरुर रहेछ है।
कमसेकम अलिक कपाल सानो गराइदिन पर्छ नि काटेर दादा।
केही छैन।
बिचरा हाम्रो मामालाई गाह्रो भयो है मामा।
छैन है भान्जी।
मामा छाला चाहिँ नकाट्दैछु है।
हस्।
माइजू आइसेन मामा?
हजुर।
माइजू आइसेन
बाहिर खस्न हुन्न नि कपाल फेरि, बाहिर नखसाले है।
आउँदै हजुर।
बाहिर खस्न हुन्न हुन्छ
किन बाहिर खस्यो भने किन?
खै, बाहिर खस्न हुँदैन छाला।
हस्, नआउनु भन्छ नआउँदै।
म त्यसै राम्रो छु भनेर बिहान मलाई बढाउनु दिएको मान्छे।
यदि राम्ररी हुन्छ नि त्यो चाँडै हो नि त यो नि। यो कपाल काटी मामा आएको भए चाँडै कपाल काटिसक्यो।
कतिखेर आउनुभयो भान्जी?
कपाल काटेको भिडियो बनाउनु पाउने रहेछ तिमीले
हजुर
होइन नि मामालाई वेटिङ गरे हामी बाहिर।
भन्न। ए मामालाई वेटिङ गरेर
हामी त यता आउँछ फेरि उता जान्छ, यता आउँछ उता जान्छ, कहिले कुन टोइलेट भन्नुहुन्छ टोइलेट खोज्दै हिँड्दै
ए।
म त बाहिर
हामी तपाईँलाई।
बाहिर गेटमा बस्यो एकछिन, त्यहाँबाट होइन म भित्रै गएर चाहिँ भेट्छु कि भनेर फेरि त्यहाँ हिँडिहालेँ क्या मलाई।
हजुर हुँदैन।
चिया छ होला त्यहाँ, चिया खाने मान्छे।
चिया खाने कि चिसो खाने? चिसो खाने हो? के खाने तपाईँ भन्नु?
मलाई चिसो दिनु न।
चिसो के खाने?
मैले त्यो डिउ खान्छु या तर आउनेमा होइन,
अर्कै छ।
सीमा थापा।
खालि रोको रोकोमै त होइन। माइजू रुनी भनेको भान्जी पनि त्यही चलाइछ, रोको जेमा पनि रोको रह्यो होइन।
म स्याहार त गाउनै सक्दिनँ।
गडङ गुडुङ गर्ने हुन्, पानी परिहाल्छ।
पानी परिहाल्छ।
त्यही खुन बगिरहेछ के, त्यही खुन हो, आमाहरूबाटै सल्केको है बुवा।
खै छोरी त गयो, अलिअलि बादल लाग्ने बित्तिकै वर्षा भइहाल्छ।
वर्षा भइहाल्छ।
गडङ गुडुङ गर्नै पर्दैन।
तर धेरै वर्षा गर्नु हुने रहेछ है भान्जी, वर्षा गऱ्यो भने दुःख पाइने, वर्षा मेरो त्यस्तै वर्षा भएर म दुःख पाइरहेको छु, वर्षा नगर्ने एकदम कन्ट्रोल गर्न हुने रहेछ।
कविता पढ्दै कि जाँदैन दुःख आँसुका धारा परवरी झारेर
पछि 25 गते आउँछ अझै त्यस्तै आमा औँसी हो नि त, मलाई खान्दिनँ होइन भनिदिन्छु। खै मलाई दिनु भएन मलाई।
हजुर, पखाल्नु पर्छ नि त।
त्यो अब तिमीले राख्नु पर्छ कि त्यो प्लास्टिकमा हालेर बेड मुनि राख है,
नानी
सिरानी मुनि के।
प्लास्टिकमा हालेर त्यहाँ लगेर राखिदिउँ भोलि।
हाम्रो चाहिँ सबैजना आइसक्नु भएको छ। अहिले चाहिँ पूजाको लागि तयारी हुँदैछ। दाइले कपाल पनि पुरै के भन्छ खौरिनु भएको र जे होस् पूजाको लागि चाहिँ तयारी भइसक्नु भएको हाम्रो दिदीहरू अनि माइजू सबैजना आइसक्यो। गर्मी भएर मैले चाहिँ एउटा सिँगै फेन्टा भ्याउनु लगाइसकेँ। हेर्छु त मामा कतै खान्छु फेन्टा।
हजुर।
बागमती देखाए त नानी?
हजुरले लिनुभयो, मैले खान भन्नु।
हो?
अब
नानी
यो खानु हुन्छ होला डिउ।
हुँदैन।
बागमतीदेखि
चिया पनि छ त मामा।
चिन्नु भएको?
चिन्नु भएको?
खै चिया छ होइन?
हजुर त हिजै आएर अनि त्यता सबै बनाएर लिएर आउनु पर्थ्यो त।
यति किन्छ तर
चिनी नभएको?
हुन्छ, ल्याउनु।
चिनी भएको कि नभएको? दाइ त त्यहाँ बस्नै उहाँ गएर बस्नु, बस्नै रहेन व्रत गरेर नजिक नजिक।
बुवाजुर कम।
बरु आउनु।
मामा बस्छ।
कति खिच्ने हो? पुरै आमा समूहको टिम।
त्यही त फोन गरेको, फोन हिजो बिहानदेखि।
काकीमा
ऊको उही छ।
त्यो चाहिँ मानो हो?
यो अँ, त्यो मानो, यो पाथी।
त्यो उताको उताको। दाइ आज तपाईँ भिख माग्नु भयो है?
पाथी यता हेर्न, पाथी।
गरिदिइराखेको।
चाहिसक्यो, कहाँ हराउनु भएको तपाईँ? टावेल पर्दैन भने होइन?
बा के अरे हजुर यताबाट खिच्दैछु न।
टावेल हो?
गर्नु गर्नु, म भिडियो गरिरहेको छु।
यो मानो।
तपाईँ चाहिँ चाहिसक्यो यहाँ।
म त देखाउनु नि, मैले त देखाउनु नि।
यसैमा होला नि है, दाल राख्ने होला नि। हजुर।
गुरु दाल यसैमा हो र छुट्टै त्यो दाल पनि दिने बिचमा। दाल दिने।
मदन दादा, ओ मदन दादा, यो धनुष उठाउनु त
त्यतातिर उता पछाडिपट्टि बाँध्ने नि,
अहिले होइन, बेला
होइन,
त्यसैले गाँठो पारेर बाँध्ने।
भएको छैन, अहिले सिकार गर्न जाने हो।
एकचोटि उठाइस न, एकचोटि उठाइस न।
हजुर
जौ तिल भयो, थोरै
पछि
उचाल्नु सक्छ कि सक्दैन?
फुल राखिदिनु।
रामलाई त सजिलो भएको थियो, अरूलाई नसकिने।
म त रामभन्दा बलियो।
खतरा हो, रावण हो क्या।
केरा कोसा राख्नु, दुई छन् केरा।
के
अलि बोकिहाल।
ल है दाइ, आज माग्नु, हिजो अस्ति आफै झिकेर खाइसिन् त, आज चाहिँ तपाईँले माग्नुपर्छ। आज तपाईँ गरिब हुनुहुन्छ।
हिजोले भिक्षा के भन्ने माग्ने भयो।
तपाईँ मदन दादा मृग मारेर ल्याएछ
गुरुकुल
मृग।
अलिअलि दौड्नु है, हल्का हल्का त्यहाँसम्म दौड्नु।
मुठी चाहिँ किन्छ
बन्धनमा बाँध्नलाई
ल ठिक।
ओ त तलसम्म भाग्नु दादा,
यहाँ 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 यहाँ।
कुममा भेट्छ न।
यस्तो हो कुनै हो
भाग्ने भने होइन र,
भाग्ने हो।
भाग्ने हो कि अहिले के हो?
मन्दिर जानुभन्दा अगाडि भाग्नुपर्ने हो। होइन, मन्दिर जानुभन्दा अगाडि भाग्ने हो।
भाग्नु के भाग्नु? चिप्लियो नै खुट्टा, खुट्टा त गयो। ओ अहिले स्कुटर चलाएर लान सकेन। तपाईँलाई भाग्न अन्त म लडेँ, लडेँ नि म।
खुचिङ पर्यो।
ए
ए ल
तपाईँलाई भाग्नुभन्दा म लडेँ। यस्तै हो, हिँड्न नजाने भने कसरी कुडी कुर्दै गएको के, चिप्लेटी खेले जस्तो। अँ त्यो भएर यता पनि भिडियो त मान्छे लडिसक्यो यहाँ।
शिकार गरेर आएपछि शुद्ध भयो क्या यो चाहिँ।
शुद्ध भयो, अशुद्ध भएको बाहिर नुहाएको।
धन्यवाद।
साना साना
पशु पक्षीलाई मारेर।
बुहारी छिट्टै ल्याउन पाइयोस् भन्नुहोस् क। यो मान्छेले कति भनिरहेछ यहाँ म नाप्न नपाएर कति आत्ति।
रतौली नाच्न पाइयोस् भन्नु, हामी त जनता जान पाइयोस् भन्नु।
आमालाई खुट्टा ढाक्नु।
कति अल्छी मारेको हौ।
हेर।
फोटो खिच्यो, फोटो खिचाउ, भिडियो।
म तपाईँलाई आशीर्वाद दिन्छु है, सुन्छु कान ठाडो पारेर। ज्ञानी हुनु, बुवा मम्मीलाई नसताउनु, नथर्काउनु, चर्को आवाजले नबोल्नु है।
फेरि सिद्धियो।
अनि मम्मीलाई मसला पिस्दिनु, मम्मीले तरकारी पकाउँदैन, मसला पिस्दिनु, त्यो
भात पकाउनु, तरकारी पकाउनु, दाल पकाउनु।
तरकारी पकाउनु। अनि छिटो भाउजू ल्याउनु,
सकभर पकाउने ल्याउनु, सकभर चाहिँ पकाउने ल्याउनु भन्नु न,
सकभर पकाउने चाहिँ छिटो ल्याउनुहोस्, हामी जनता जान पाइयोस् है।
पाइयोस्।
बोलाउनुहुन्छ कि नै कहिले पाइयोस्, के
भयो कतिचोटि हो यो?
होइन, यो बिहा
गर्नुपर्छ होला?
त्यसै दिन भान्जीको
लाने
बिहा भए नभएकी, यहाँ सुन, तिमीलाई बारम्बार भन्छु, बिहा नभएकी चेलीलाई बोलाउन पर्दैन, माइतीमा आफै आउने।
चाहिँ विशेष प्रतिभा हेर्न पाइयोस् हामीले पनि।
हजुर म त आइरहन्छु।
होइन, बिहा भएपछि बल्ल बोलाउने हो हामीले त।
हो।
अलिक सानो लाग्यो।
एउटा महत्त्वपूर्ण काम,
सानो छ कि सानो लाने ठुलो कस्तो राम्रो लाग्यो।
एउटा महत्त्वपूर्ण काम छुटेछ नि। सबै
होइन यहाँ प्रसाद।
पहिला प्रसाद खाने, त्यसो गर्दिन। के गर भने सबैलाई गइदिन यहाँ सुन त, सबैलाई प्रसाद पनि बाँड्न घर लानलाई उठ्नु बुझेन? त्यही त सबैलाई प्रसाद यसो अब घर लानु लागि
सुरक्षा पूजा भ्याइएर हामीले टिकाहरू पनि लगाइसक्यो।
होइन, सन्त बन्नु परेन प्रसाद होइन, तर पनि प्रसादले जस्तै नियम पालन गर्नु।
अब खाजा खाने, खाजा भन्दैन प्रसाद,
प्रसाद खाने।
प्रसाद आन्टी को खाने? प्रसाद खान लागेको छौँ। त यहाँ खाजा के खाजा भन्न आउँछ कि जहिले के खारे प्रसाद खाएर अब चाहिँ हामी खाना खान जान लागेको। यहाँ पूजासुजा चाहिँ सब क्लियर भइसक्यो, उठ्न लागिसक्यो टपरीहरू पनि। कस्तो थियो प्रसाद? रोटी त रोटी जस्तो, अचार चाहिँ मिठो। फाइनली गाइज हामी खानाहरू पनि खाएर भ्याइयो।
तिनवटा विषय छुट्टिन्छ।
ए सुमन,
के भयो?
तिमीले त 3 प्लेट खायो त।
उच्चारण।
3 मिनट खाए कि दुई?
आन्टी खाना कस्तो थियो?
एकदम ठिक थियो। हो,
हाम्रो
गुलियो थियो भन्नु नि।
धेरै धेरै सबै चिज गुलियो भयो।
आधा कुख्यात थिए जोडीनाथ भन्ने, हामीले त्यो बेला पुजारा थियौँ,
बिचरा तपाईँलाई गाह्रो भयो होला गुलियो।
भएन, एकदिनलाई त केही हुन्न।
तर ऊ चाहिँ ठुला विद्वान संस्कृत
तपाईँले कति थाल खाइस्यो?
मैले धेरै त
पुरी मात्रै 15वटा खाइस्यो।
बनारसमा गएर ठुल्ठुला पण्डितको मान्नु र हो कि होइन मलाई थाहा छैन, उनले पानी आएन भने गुफा पस्ने अरे,
मैले धेरै त होइन, जम्मा 3 थाल हो।
बुवाको मन्तव्य छ अहिले यति बेला।
गुफा पसेर पानी झार्थे अरे।
मेरो छोरीको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्छ त।
मेरो छोरीको च्यानललाई लाइक, सब्सक्राइब, सेयर र अरू के के गर्नुपर्ने हो सबै गरिदिनु होला, माया गरिदिनु होला, स्नेह गरिदिनु होला, धेरै धेरै हेरिदिनु होला र सफल बनाइदिनु होला।
सेयर गरिदिनु होला।
ल मैले थप्दिएँ। मोनिटाइज भएछ त, कति पैसा आयो मोनिटाइज भएछ?
अस्ति भर्खर त भर्खर मोनिटाइज। आजको दुला है,
बेहुली बिनाको
बेहुली बिनाको बेहुला। अब हामी चाहिँ अब चाहिँ खोज्न जान लाग्यो है। पहिला बेहुला रेडी गरेर बेहुली खोज्ने।
खोज्ने हो, बेहुली खोज्न जाने हो। अब
ल है गाइज, मेरो दाइ मन परेको छ भने यहाँ कमेन्ट गर्नु होला।
मैले देखिरहेको थिएँ मोनिटाइज भयो भनेपछि एउटा भिडियोको कति आउँछ मोनिटाइज भयो भने, कति के अरे जनाले हेऱ्यो भने कति आउँछ।
फाइनली गाइज हाम्रो पूजा अनि प्रसाद खाएर खानाहरू पनि खाइसक्यो हामी। अब चाहिँ घर जान लागेको छौँ। र यहाँहरूले पनि पक्कै खाजाहरू खाएर बस्नुभयो होला है।
मलाई पनि होइन, त्यही पोको र फेन्टा खाएर मुडी भरे त। दुई कप त मैले त्यही पनि फ्याँकेँ।
म एउटा कुरा भन्छु कि तपाईँलाई यहाँ, मेरो दाइ अहिलेसम्म कन्ने हुनुहुन्छ हेर्नु।
अब आधा बिहा भयो, अब आधा कहिले हुने हो?
आधा बिहे चाहिँ भर्खर गरेर भ्याइयो। यति ह्यान्डसम हुनुहुन्छ। अनि के अरे अरू के के भन्छ,
म भनिदिन्छु।
अनि पढाइ सढाइ पनि एकदम टन्नै छ, जागिर गर्सिन्छ। IT पढ्नु भएको हो।
यदि तपाईँहरूलाई मेरो दाइ मन परेको छ भने कमेन्ट गर्नु होला, सम्पर्क नम्बर छ।
ल मैले भनिदिन्छु के,
ल बोल भनिदिन्छु त।
ए मेरो छोरो राम्रो छैन, गतिलो छ, गतिलो ह्यान्डसम छँदै छैन, गतिलो छ र गतिलो गुणवाला चाहिएको छ भने सम्पर्क गर्न सकिन्छ, नत्र भने राम्रो रूपवान,
कन्ट्याक्ट नम्बर नि दिनु न, कन्ट्याक्ट नम्बर।
रूपवान खोज्ने हो भने नआए हुन्छ होइन, गुण खोज्ने हो भने आए हुन्छ।
खुल्ला छ है, खुल्ला छ।
खुल्ला विज्ञापन।
तपाईँ के भन्न चाहनुहुन्छ ड्याडीले यस्तो भनेपछि बुवाले?
तिमीले राम्रो छ भने पनि मेरो छोरो राम्रो छैन, मेरो मलाई मात्रै राम्रो, अरूलाई राम्रो छैन, मलाई त फेरि हिरा हो,
छोराछोरी आफ्ना राम्रा, खेतीपाती अर्का।
सुन्यो कि अर्का।
ल गाइज, अब आजको भ्लग चाहिँ यति नै हो। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अरू भिडियोहरूलाई जस्तै माया गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यो भ्लगबाट अहिले बिदा हुन्छु। Bye bye.